बन्दा पनि काटेर भ्याइयो फाइनल्ली। पिठो बनाउन रेडी गर्दैछु। अब चाहिँ मोमो पाकिसकेको छ हैन, यो पाकिसक्यो। अनि त्यसपछि अब चाहिँ भ्याइन लगाइसक्यो। यहाँ त्यसपछि यहाँ बाँकी रहेको छ, यति छ। अनि त्यसपछि यहाँ चारवटा रहेछ, यससँग पाँचवटा। अनि त्यसपछि यहाँ बन्दमा चाहिँ यहाँ अचारको लागि यो रेडी हुँदैछ। अचार पनि बनाएर भ्याएँ मैले, देख्न सक्नुहुन्छ अचार चाहिँ यस्तो भयो। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसक्यो साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। आशा छ साथीहरू हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आज चाहिँ हाम्रो मोमो बनाएर खाने प्लानिङ छ होइन साथीहरू, त्यसैले मैले चाहिँ के के गर्छु हजुरहरूलाई अन्तिमसम्म देखाउने छु साथीहरू। अनि हजुरहरूले हेरेर साथ दिनुहोला। म चाहिँ अहिले पहिला खाना खान्छु होइन, अनि अरू सबै काम गर्छु। हेर्दै गर्नुहोला है त साथीहरू। ए साथीहरू, एउटा कुरा भन्छु भनेको कि मैले के कुरा भन्दाखेरिमा मैले अस्ति त्यत्रो मेहनत गरेर त्यो पिठो बनाएर, आलु थिचेर पिठो बनाएर राखेँ, अनि पिठो देखाउँछु भनेर नि भनेको थिएँ मैले। तर मेरो ब्याड लक, मैले चाहिँ त्यो पिठो बनाएर त्यो सबै पानी फालेर अनि त्यसपछि त्यो लास्टमा पिठो घाममा सुकाउनु पर्ने हुन्छ होइन, अनि थालमा हालेर अनि पिठो त्यो घाममा सुकाएर अनि पिठो बनाएर राखेको मैले। अनि राखेर म बेलुका मैले त्यहाँ निकालेर त्यहाँ राखेँ, घाममा सुकाइसकेपछि निकालेर राखेँ। अनि त्यसपछि बिहान उठ्दा त भाउजू त पिठो त फालिदिनु भएछ। यस्तो मेरो त्यत्रो मेहनत खेर गएन त। अनि बेकारमा अनि भाउजूले त्यो बुङ्गुरको दानामा हालिदिनु भएछ, पिठो जति खत्तम। त्यही भएर मैले पिठो देखाउन नि पाइनँ, के बनाएर खान्छु भने त्यो खान पनि पाइनँ। बेकार भयो बेकार, मेरो मेहनत पानीमा गयो साथीहरू, केही छैन त्यही पनि। आया ओके साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ खाना खान्छु, लास्ट भोक लागिरहेको छ, खाना खानुपर्ने हुन्छ। हेर्दै गर्नु होला है त। बन्दा काट्न लाग्दैछु। अनि त्यसपछि यहाँ छ किमा, अनि अरू छ सबै थोक, अरू म पछि नै देखाउँछु। अहिले चाहिँ म बन्दा काट्छु साथीहरू, हजुरहरूले हेरिदिनु होला है त। बन्दा पनि काटेर भ्याइयो फाइनल्ली। अनि रहेको छ अब प्याजको पालो साथीहरू, पिठो अनि मसला अनि प्याज रहेको छ। अब चाहिँ प्याजको ग्राइन्ड गर्ने पालो। यहाँ म अब यसलाई के भन्छ अरे, उस हालेर भन्न नआएको के, मलाई किन बोल्न नआएको हौ यस्तो विधि छ्या। यसमा नुन हालेर यसलाई पानी निकाल्नु पर्ने हुन्छ होइन, नुन हालेर। अनि म चाहिँ त्यति बेलासम्म प्याज काटेर भ्याउँछु। को को नयाँ आउनु भएको छ साथीहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि पुरानो हुनेले लाइक कमेन्ट गरेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। म चाहिँ काम गर्छु, हजुरहरू हेर्दै गर्नुहोला अनि मेरो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। म चाहिँ खाना खाएर पनि भइसक्यो। अनि त्यसपछि बाबा चाहिँ काममा जानुभएको थियो, त्यही भएर यो टी सर्ट पुऱ्याउनु पठाउनु भएको थियो, त्यही भएर म टी सर्ट पुऱ्याउन जान अब। के लिएर हिँडे हौ तिमीहरू? आथ्यो छोड्न गएको साथीहरू, प्याज पाएँ मैले। त्यहाँ बाबाहरूले काम गर्ने ठाउँमा सबै प्याज उखालेर राख्नु भयो रहेछ, अनि लिएर आएको। हेलो नानु। प्याज काट्ने कार्यक्रम सुरु भइरहेछ। मैले भर्खर स्टार्ट गरेको प्याज काट्न, यति नै, अरू काटे छैन। हेर्दै गर्नु होला त्यो साथीहरू। मैले चाहिँ प्याज पनि काटेर भ्याइसकेँ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ बन्दा, यहाँ पानी निस्किएछ हल्का हल्का, यसलाई निचोर्नु पर्ने हुन्छ। अनि त्यसपछि म यहाँ बाहिर बसेछु कि, त्यही भएर हेर्नु न कस्तो लतपत्तै कचराक्कत भयो कि। अब चाहिँ म भित्र जान्छु साथीहरू, भित्र गएर बनाउँछु सबै। तिमीलाई खुट्टामा कसले लगाइदियो? यो पोलिस कसले लगाइदियो खुट्टामा? खै?
मम्मीले।
हो नि।
40 खुट्टामा पनि लगाएपछि मैले चाहिँ हातमा लगाएको। खै तिम्रो हातमा देखाउ त, नानीको हातमा त गइसकेछ। मैले चाहिँ सिल्भर कलरको, पहिला पनि सिल्भर कलरको किन्थेँ नि त, अनि त्यही भएर सिल्भर कलरको राम्रो लागेर किनेर लिएर आएको यस्तो।
मैले पनि सिल्भर कलर ल्याएको छ।
हो? ओके साथीहरू, हेर्दै गर्नु होला, म चाहिँ यो निचोर्छु। यहाँ भिडियो बनाउने मान्छेको अभाव छ। यहाँ अदुवा लसुनको पेस्ट, अनि त्यसपछि यहाँ किमा मैले यस्तो बनाएर राखेको छु। यहाँ थोरै नुन पनि हालेको छु मैले। अनि यहाँ फ्राई गर्नुपर्ने छ, अनि पिठो पनि मुस्नै छ। यो मोमो बनाउने काम त मलाई लास्टै झ्याउ लाउँछ के, को कोलाई झ्याउ लाउँछ साथीहरू। यो किमा के भन्छ अरे, यो किमा सिमा रेडी गर, पिठो बना, यताउति लास्ट झ्याउ लाउँछ। यी राक्षसहरू फेरि झ्याउ झ्याउ पछि पछि लाएर मलाई झ्याउ लाग्छ। यो एउटा यो भनेकै मान्दिनँ के, कति पनि एकदम रिस उठ्छ मलाई, झ्याउ लाउँछ। तर केही छैन साथीहरू, मैले अब यति रेडी पारिसकेँ। अब यसमा त्यो तेलले झान्नु मात्रै बाँकी छ, अनि पिठो बनाउनु छ, अरू त्यसपछि त रेडी भइहाल्छ। अझै अचार बनाउनु छ साथी। यसो साइडमा यसो हेल्प गर्ने मान्छे भए पो अलि सजिलो हुन्छ र होइन, सबै थोक आफै गर्नुपर्छ, लास्ट झ्याउ लाउँछ हौ मलाई त। फाइनल्ली बल्ल बल्ल किमा चाहिँ बनाएर रेडी बनाएर भ्याएँ मैले। अब चाहिँ बाँकी रह्यो काम पिठोको, अनि त्यसपछि अचार त लास्टमा बनाए नि हुन्छ होइन। यस्तो झ्याउ लगाइराख कि, यस्तो झ्याउ लगाइराख कि कामै झ्याउ लाग्ने हुने भयो मेरो त। यता छु म चाहिँ पुरै गइसक्यो। ओके साथीहरू, हेर्दै गर्नु होला, म चाहिँ अब फटाफट काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि मोमो बनाउनु पर्ने हुन्छ। अब बनाउन एक्लै छु, के गर्नु भनेर कि अब पिठो बनाउन रेडी गर्दैछु। अब चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर पिठो पनि रेडी भइसकेको छ मेरो, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ म लाइभ बस्दैछु, दुईतिर काम गर्दैछु मैले। यति बन्यो, यहाँ कतिवटा बन्यो थाहा छैन मलाई। अनि त्यसपछि यहाँ रह्यो उस, अनि भाँडा उता लगेको रहेछ कि भाँडा चाहिँ, अनि मैले भर्खर मागेर लिएर आएको। अनि ओके साथीहरू, हेर्दै गर्नुहोस्, मैले भाइलाई बोलाएको छु यस्तो बेल्नको लागि, तर आउँछ कि आउँदैन थाहा छैन। खाने बेला त आउँछ फेरि छिटो छिटो। मलाई एकदम रिस उठ्छ, काम अराउँदा नमानेसी लास्ट रिस उठ्छ फेरि मलाई। ओके, हेर्दै गर्नुहोस्, म यहाँ लाइभमा नि बोल्नुपर्ने हुन्छ साथीहरू। भाइको मोमो बनाउने यो बेलाइ कस्तो हो, यो बेलाइ कस्तो हो? यो चाहिँ मैले बनाएको मोमो यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि देखा। अनि त्यसपछि यहाँ पनि बनाइसकेको छु मैले एक भाँडा। यता देखा राम्रो, यो सिधा ऐ, यो चाहिँ थमेलको लागि हुन्छ। अनि त्यसपछि यो पनि, अनि यहाँ यति धेरै छ अझै, यहाँ पिठो चाहिँ यति छ जम्मा साथीहरू देख्न सक्नुहुन्छ होइन। अनि यो बेलाइ चाहिँ यस्तो छ यी पारा। अनि त्यसपछि म यहाँ बनाउँछु, हेर्नु होला है साथीहरू। मलाई आउँछ मोमो बनाउन, मलाई दुई थरीको मोमो बनाउन आउँछ। त्यो चिकनवाला यस्तो लामोवाला चाहिँ आउँदैन मलाई, तर अर्कोवाला चाहिँ आउँछ।
भ्लग सँगसँगै हो लाइभमा।
यस।
डान्स चल्छ।
यो पिठो बेलाइ भएन कि, अलि राम्रो भएन पिठो बेलाइ, त्यही भएर मोमो पनि राम्रो भएन। इ यस्तो भयो मोमो। आया। ओके साथ, म बेला बेला देखाउने नै छु। एक भाँडो बनाइसकेँ, अब नेक्स्ट अर्को भाँडाको पालो छ। अझै यहाँ छ एउटा भाँडो बाँकी, अनि त्यसपछि अनि पालो आउँछ पकाउने साथीहरू। अनि त्यसपछि चाहिँ मोमो पाक्दैछ। अनि त्यसपछि यहाँ के भन्छ अरे, यो अचार बनाउनको लागि मैले यहाँ तेल उस गराउँदैछु। कस्तो पड्किन्छ कि मलाई त एकदम डर लाग्छ। यहाँ मोमो बनाएर छरपस्त राखेको छु कि मैले।
ओके साथीहरू, हेर्दै गर्नुहोला। अनि त्यसपछि यो देख्न सक्नुहुन्छ टिमुर, अनि यो टमाटर भइहाल्यो हैन। यहाँ खुर्सानी युज गर्दैछु। चाहिँ मोमो पाकिसकेको छ हैन, यो पाकिसक्यो। अनि त्यसपछि अब चाहिँ भ्याइन लगाइसक्यो, यहाँ बनाउँदैछु। अनि त्यसपछि यहाँ बाँकी रहेको छ यति छ। अनि त्यसपछि यहाँ चारवटा रहेछ, उसँग पाँचवटा। अनि त्यसपछि यहाँ बन्दैछ यति छ किमा चाहिँ यहाँ अचारको लागि यो रेडी हुँदैछ। ओके, यहाँ बाबाको फोन आयो साथीहरू। मलाई चाहिँ यो सेपमा पनि मोमो बनाउन आउँछ हैन। अनि त्यसपछि यो एउटा यो सेप भयो, अनि एउटा चाहिँ यो सेप भयो। अरू सेपमा चाहिँ आउँदैन मलाई, यो दुईटा सेपमा मात्रै हो। अनि ओके, फाइनली भ्याइयो। अनि त्यसपछि यहाँको पिठो पनि भ्याइयो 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 फाइनली साथीहरू, I'm happy. अनि यहाँ चाहिँ एक लट पाक्दैछ हैन। अनि यो चाहिँ जम्मा पाँचवटा भयो, यहाँ चाहिँ अटेन कि, त्यही भएर यहाँ एक्स्ट्रा बनाएको मैले चाहिँ। फाइनली अब चाहिँ भ्याइयो। अब बनाउनु बाँकी छ अचार। अनि हाम्रो यहाँ मिक्सर चाहिँ बिग्रियो के, अनि त्यही भएर सिलौटामा पिस्नु पर्ने हुन्छ यसलाई चाहिँ। मिक्सर बिग्रियो त, अनि अस्ति नै यस्तै पिस्दाखेरिमा हो क्या बिग्रेको, तर केही छैन साथीहरू, म पिस्छु सिलौटामा। हेर्दै गर्नु होला है त अन्तिमसम्म। सबैजनालाई हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। अचार पनि बनाएर भ्याएँ मैले, देख्न सक्नुहुन्छ अचार चाहिँ यस्तो भएको छ। त्यही हामी मोमो खाने तयारी गर्दैछौँ, थालीमा खाने हो पुरै। 1 2, कस्तो तातो हो रिस उठ्ने। 3, यसरी 4, पुरै गिलो भएछ। 5, 8, मरे मरे। ओके साथीहरू, हेर्दै गर्नु होला, यहाँ लास्टै तातो भयो के भयो। मोमो अचार हाम्रो नानीले चाहिँ खाइसकिन्। अनि अब हामी चाहिँ घरमा 3 जना मात्रै छौँ, त्यही भएर 3 ठाउँमा मात्रै बनाएको। अरू बाबा र भाउजू काममा, दाइ चाहिँ खै कता जानुभएछ, अनि त्यही भएर तिनवटा बनाएको है त साथीहरू। हेर्नुहोस् हामी कस्तो छ, खान्छौँ चाख्छौँ कस्तो रहेछ।
ल साथीहरू, मोमो चाहिँ मिठो भएछ होइन। कस्तो भयो? नमिठो भयो? ल ठिक छ, तैँले बनाएको त त्यसो भए नखा। नमिठो भएकोलाई के भन्ने त होइन, नखा भन्ने त नि। मलाई त मिठो भयो, खाने हो मलाई। नमिठो भएको मान्छेले थप्न खोज्दैछ। त्यसको घाँटी सानो भयो कि जहिले भात खाँदा पनि आमामामा अड्किएर राम्रो, मलाई त एकदम रिस उठाउँछ। यो मोमोमा झोल निस्केर के कस्तो झरेको झरे भयो कि।
बङ्गालको पानी निकालेको थिएन?
निकालेको हो कि निचारेको। ओके साथीहरू, मोमो चाहिँ दामी भएको छ होइन। अहिले गर्नु म खाएर ल्याउँछु, चिसो भइसक्यो।
खाएर पनि भ्याइयो होइन। अब यहाँ चाहिँ दाइलाई, भाउजूलाई अनि त्यसपछि बाबालाई छ। हामीले चाहिँ खायौँ, मम्मी, म, भाइ अनि नानीले चाहिँ खायौँ। अब भाँडासाँडा धोएर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ अब भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। सबैजनाले साथ र सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, bye bye everyone, bye.